आदरणीय श्रोता महानुभावहरूलाई सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी युएसएडको बारेमा छलफल गर्नेछौँ। यसले नेपालको आर्थिक विकास र समृद्धिमा कस्तो योगदान गरेको छ भन्ने कुरामा छलफल गर्नेछौँ अहिलेको यस भिडियोमा। त्यस पछाडिको भिडियोमा यो बन्द हुँदा नेपाललाई चाहिँ के कस्तो असर पर्छ भन्ने कुरामा पनि हामी छलफल गर्नेछौँ। सुरुमा युएसएड भनेको संयुक्त राज्य अमेरिका अन्तर्राष्ट्रिय विकास एजेन्सी भन्ने गर्दछौँ यसलाई हामीले। यसको स्थापना सन् 1961मा भएको थियो। यसको खास गरी मुख्य उद्देश्य भनेको विश्वभरका विकासशील देशहरूलाई चाहिँ सहायता प्रदान गर्नु हो। यसले नेपालमा आफ्नो कार्यक्रम भने 1900 दशकको सुरुदेखि नै गरेको थियो, जसमा चाहिँ नेपालको कृषि पूर्वाधार र ग्रामीण आर्थिक विकासमा निकै नै ठुलो सहयोग पुर्याएको छ। समय सँगसँगै नेपालमा यसले गर्ने सहयोगहरू परिवर्तन भएर स्वास्थ्य, शिक्षा, त्यसै गरी सुशासन, कृषि अनि पूर्वाधार क्षेत्रमा चाहिँ यसले विशेष ध्यान दिइरहेको छ। यसमा हामी सर्वप्रथम त हामी यसले नेपालमा स्वास्थ्य क्षेत्रमा दिएको योगदानको बारेमा छलफल गर्नेछौँ। युएसएडले नेपालको स्वास्थ्य क्षेत्रमा निकै नै महत्त्वपूर्ण योगदान दिएको छ। यसले विशेष गरी बाल मृत्यु दर, विशेष गरी हामीले चाहिँ म्याटर्नल चाइल्ड मोर्टालिटी रेट भन्ने गर्छौँ। यस कार्यक्रमले चाहिँ बाल मृत्यु दरलाई चाहिँ घटाउन मद्दत गरेको छ। यसले चाहिँ सुरक्षित प्रसुति र खोप अभियानहरू चलाएको कारणले गर्दा नेपालमा चाहिँ बाल मृत्युदर, त्यसै गरी प्रसुति भनेको म्याटर्निटी मोर्टालिटी रेट, त्यसै गरी चाइल्ड मोर्टालिटी रेट भनेको एउटा आमाको मोर्टालिटी रेट मृत्युदर, त्यसै गरी बच्चाको मोर्टालिटी रेट पनि घटाउनमा चाहिँ एकदमै विशेष योगदान दिइरहेको छ। त्यसै गरी यसले योगदान पुर्याएको भनेको नेपालको प्रजनन स्वास्थ्य क्षेत्रमा यसले लिएका कार्यक्रमहरूले, जस्तै परिवार नियोजनका कुराहरू, परिवार नियोजनले गर्दा देशको जनसङ्ख्या केही कुरामा चाहिँ सीमित भएको छ। अब यो सीमित जनसङ्ख्याले गर्दा अहिले चाहिँ ठिकै छ जस्तो लाग्छ, तर आगामी दिनहरूमा यो सीमित बाल जन्मदरले चाहिँ देशको अर्थतन्त्रमा निकै नै नराम्रो असर पार्छ। यसलाई जति बाल मृत्युदर भनेर आएछ, जति जन्मदर बढी भयो त्यो जन्मदरले चाहिँ देशको आर्थिक विकासमा चाहिँ निकै नै ठुलो योगदान पुर्याउँछ। त्यसै गरी सरुवा रोगहरूको नियन्त्रण भन्नाले हामीले सेक्सुअल ट्रान्समिटेड डिजिज STDs भन्ने गर्छौँ। युएसआइडीले चाहिँ नेपालमा एड्सको नियन्त्रणमा चाहिँ निकै नै ठुलो अभियान चलाएको थियो, जसले गर्दा HIV AIDS जस्ता घातक रोगहरूको जोखिम न्यूनीकरणमा यसले निकै नै महत्त्वपूर्ण योगदान दिइरहेको छ। त्यसै गरी शिक्षा र क्षमता विकास रहेको छ। युएसएडले नेपालको शिक्षा क्षेत्रमा गरेको योगदान, त्यसै गरी महिला, दलित र अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ शिक्षाको पहुँचमा बढावा दिएको थियो। त्यसै गरी प्राथमिक र माध्यमिक शिक्षामा यसले देशको विद्यालय निर्माण, शैक्षिक सामग्रीहरू वितरण अनि आपूर्ति, त्यसै गरी शिक्षकहरूको तालिममा पनि ठुलो योगदान दिएको छ। त्यसै गरी व्यावसायिक शिक्षा र तालिममा युएसआइडले देशको व्यावसायिक शिक्षा र तालिम कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले गर्दा धेरै युवाहरूलाई पनि रोजगारी सिर्जना गरेको कुरा हामीले अब थाहा पाउँछ। त्यसै गरी शिक्षणको प्रशिक्षणमा हामीले देशका विभिन्न शिक्षकहरूलाई प्रशिक्षण गरेर तिनीहरूको क्षमता विकासमा निकै नै ठुलो योगदान दिइरहेको छ, जसले गर्दा नेपालको शिक्षा प्रणालीमा पनि निकै नै परिवर्तन आएको छ। अब हामी यसले दिएको मानिसको जीवनस्तरमा परिवर्तन, त्यसै गरी आर्थिक विकासमा चाहिँ हासिल गर्ने लक्ष्यहरूको बारेमा पनि कुरा गर्नेछौँ। युएसएडले नेपालको विकास कार्यक्रममा विशेष गरी ग्रामीण क्षेत्रमा चाहिँ निकै नै ठुलो परिवर्तन लिएको छ। यसले देशमा रोजगारी सिर्जना, उत्पादकत्व बढाउने काम, त्यसै गरी दिगो विकासलाई निकै नै प्रवर्धन गरेको छ। अनि कृषि तथा खाद्य सुरक्षामा युएसएडले कृषि क्षेत्रलाई समर्थन गर्दै उत्पादनमा वृद्धि र टिकाउ, त्यसै गरी कृषि, नवीनतम कृषि आय अनि त्यसको अभ्यासको चाहिँ सामेल गरिरहेको छ। त्यसै गरी ग्रामीण जीवनमा ल्याएको परिवर्तनहरूमा मानिसहरूलाई साना कर्जा वितरण गर्ने, त्यसै गरी व्यापारका अवसरहरू पनि सिर्जना गर्ने गरेको छ। अनि पूर्वाधार विकासमा यसले देशको सडक, पुल, सिँचाइ प्रणाली र विद्युतीकरण जस्ता आधारभूत पूर्वाधारका परियोजनामा पनि यसको योगदान अतुलनीय रहेको छ। अब हामी पर्यावरणीय तथा नवीकरणीय ऊर्जामा, पर्यावरण भनेको हाम्रो इन्भाइरोमेन्ट भयो, नवीकरणीय ऊर्जा भनेको रिन्युएबल सोर्स अफ इनर्जी। नेपालमा रहेका प्राकृतिक स्रोत र साधनहरूको संरक्षण र नवीकरण ऊर्जा स्रोतहरूको अधिकतम उपयोग चाहिँ यसको महत्त्वपूर्ण योगदान रहेको छ। प्राकृतिक स्रोतहरूको संरक्षण, युएसएडले नेपालमा रहेका राष्ट्रिय निकुञ्ज, जैविक विविधताको संरक्षण कार्यक्रममा पनि समर्थन गरिरहेको छ। त्यसै गरी जलवायु परिवर्तन अनुकूलन र ऊर्जा विकास, युएसएडले नेपालको जलवायु परिवर्तनको प्रभावबाट जोगाउन र नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोग गर्न निकै नै महत्त्वपूर्ण योगदान दिएको छ। नवीकरणीय ऊर्जामा युएसएडले सौर्य ऊर्जा र जलविद्युत परियोजनाहरूको विकासमा महत्त्वपूर्ण भूमिका दिएको छ, जसले गर्दा ग्रामीण क्षेत्रमा विद्युतीकरण र टिकाउ ऊर्जा समाधानको उपायहरू प्रदान गरिरहेको छ। अनि हाम्रो अर्को विषय भनेको देशमा रहेको शासन अनि देशमा रहेको यो लोकतन्त्रलाई चाहिँ मजबुत बनाउने पक्ष रहेको छ। युएसआइडीले नेपालमा रहेको लोकतान्त्रिक संस्थाहरूलाई एकदमै बलियो बनाउने काम गरिरहेको छ। नेपाल जबदेखि सङ्घीय लोकतान्त्रिक गणराज्यको रूपमा स्थापित भयो, यसले चाहिँ देशमा रहेको सङ्घीयतालाई सुदृढ बनाउन र सफल बनाउन योगदान दिइरहेको छ। योगदान दिनेमा निर्वाचन सहायतामा नेपालमा चाहिँ स्वच्छ र निष्पक्ष निर्वाचन होस् र प्राविधिक सहयोगमा चाहिँ यसले योगदान दिइरहेको छ। देशमा चुनाव आउँदा त्यसको मतदातामा आएको पारदर्शिता र चुनावको परिमाणमा पनि यसले अवलम्बन गर्ने बानी रहिरहेको छ। अनि त्यसै गरी संविधान र कानुनी सुधारमा चाहिँ युएसएडले नेपालको कानुनी सुधार र न्यायिक प्रणालीको सुदृढीकरण कार्यक्रमहरूलाई पनि सहयोग गरेको छ। त्यसै गरी मानव अधिकार र भ्रष्टाचार विरोधी पहलहरूमा युएसएडले नेपालको मानव अधिकारको प्रवर्धन र सामाजिक समावेशीका कार्यक्रमहरू चलाइरहेको छ, जसले गर्दा महिला, दलित तथा अन्य वर्गका समुदायहरूप्रति फाइदाजनक कुरा भएको छ। अनि स्वास्थ्य क्षेत्रको प्रभाव, शिक्षामा आर्थिक वृद्धि, त्यसै गरी लोकतन्त्र तथा सुशासन, त्यसै गरी पर्यावरणीय र दिगो विकासमा यसले सहयोग पुर्याएको छ। अबदेखि चाहिँ अब युएसएड चाहिँ नेपालमा बन्द भएको छ। अहिलेको सिनारियोहरूमा तपाईँले अमेरिकाले यो प्रदान गर्ने सहायताहरू पुरै रूपमा बन्द भएको छ, जसले बन्द गर्दा चाहिँ हाम्रो समग्र नेपालमा चाहिँ निकै नै गहिरो प्रभाव पार्दछ। पहिलो त देशको सुशासनमा सुदृढ बनाउन आएका ती अनुदानहरू त्यति काम नगर्ला। त्यस पछाडि अर्को भनेको पर्यावरणीय सुरक्षा, देशको प्राकृतिक विविधताको सुरक्षा अनि प्राकृतिक स्रोत साधनको अधिकतम सुरक्षामा चाहिँ यसले योगदान दिइरहेको छ। अब आजको लागि यति नै। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।